बसेकोमा दुई चार घर घर निस्किन्छ, त्यति मात्र सुकुम्बासी, अरू सबै हुकुमबासी।
धेरै दिन हामीले सहजीकरण गऱ्यौँ, अब कति दिन गर्ने भन्ने कुरा हो। यहीँ पनि हेर्दाखेरि अब उहाँहरूले आफै आफै आफ्नो सामग्रीहरू बोकिराख्नु भएको छ।
हजुर।
एक दुईजना कोही त्यस्तो अशक्तहरू हुनुहुन्छ, उहाँको कोही छैन, होमलेस हुनुहुन्छ, साह्रै पीडित हुनुहुन्छ भने त्यस्तोमा हामी अब पुनर्विचार गर्छौँ, सामान सारिदिनेसम्म गर्छौँ। बाँकी आफै सारिराख्नु भएको छ, उहाँहरूको गन्तव्य आफै तय गर्दै हुनुहुन्छ उहाँहरू।
निर्मम पनि होइन, निर्दयी पनि होइन, सरकारले उचित व्यवस्थापन गर्छ, त्यो पनि योजना बनाइसकेको अवस्था छ।
हो है।
उतापट्टि गएर हेर्नुहोस्, तपाईँको चाहिँ जम्प गर्न सक्ने मान्छे बाँस दौडेर गएर चाहिँ बिचमा हालेर चाहिँ जम्प गऱ्यो भने खोला पार हुन्छ।
त्यति छोटो बनाएको छ
त्यहाँ हेर्नुहोस् न, त्यो केपी ओलीको चाहिँ पार्टी प्यालेस के अरे त्यो अफिस अगाडिपट्टि त्यो भने त्यहाँदेखि उता सबै त्यस्तै खोला त्यसै बौलाएर चाहिँ दायाँ बायाँ जाँदैन नि।
दोभानको छेउमा।
सुकुम्बासीको लागि चाहिँ सरकारले चाहिँ कुनै ठाउँमा लगेर राखेर व्यवस्थित गरेर त्यही अनुसारको सिस्टम राखिदिए भए हुन्थ्यो।
हजुर।
एकाएक यो सरकारले के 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 नै गरेको जस्तो गरेर जनतालाई चाहिँ बाँच्ने अधिकार पनि वञ्चित गरेर कसै बच्चाको के अरे जाँच छ, जाँच चलिरहेछ, त्यसले कसरी लेख्छ उसले? एकपल्ट सोचौँ त बेचारा।
नेपालको लागि रावणको उ चलिराखेको थियो, राम भएर निस्क्यो।
हो र, तर कतिपय दुखी पीडितहरूको त बिजोग भयो भन्ने कुरा आयो त।
हजुर, नेपालको लागि राम भएर निस्क्यो। नै त्यहाँ अलिअलि होला, दुःखी पीडितहरूलाई पनि उसले व्यवस्था गर्छ होला, गर्यो भने राम्रो गर्नुपर्छ, नभएको मान्छेलाई दिनुपर्छ।
हो, गरिरहेको छन् होइन, रङ्गशालामा जाने, नाम टिपाउने कतै हो।
अब हामीले सोच्दाखेरि चाहिँ अलिकति छोडाउन गाह्रो होला भन्ने लागेको थियो होइन। स्वतःस्फूर्त रूपमा सामानहरू सारिसक्नु भएको छ। केही थोरै मात्रामा सामान सार्न बाँकी छ, बाँकी लगभग आफै खाली भइसकेको अवस्था छ अहिले।
दर्शकबिन दृश्यमा देखिरहेको यो सुकुम्बासी बस्ती शंखमूल क्षेत्रको हो, जुन काठमाडौँ महानगरपालिकाभित्र पर्छ। सुकुम्बासी क्षेत्र यहाँ धमाधम यति बेला डोजर चलिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ 3 तलासम्मको बिल्डिङ देख्न सक्छौँ, तपाईँलाई हामीले देखाइरहेका छौँ।
ए 38 सालबाटै भनेपछि त तपाईँ केटाकेटी हुनुहुन्थ्यो।
38 सालमा म 18 सालको हो,
ए
त्यही तपाईँको 16 वर्षको।
20 वर्षको हुनुहुन्थ्यो, 16 वर्षको है। यो हुँदाखेरि नि सर त्यत्रो समय बस्नुभयो, यहाँ लगानी गर्नुभयो, अहिले यसरी डोजर चल्दैछ, के भन्नु चाहनुहुन्छ?
यो पनि तपाईँको भर्खर भर्खरै अब परारको साल चाहिँ बाढीबाट चाहिँ तपाईँको धन्नै नमरेको, बाढीबाट तपाईँको जो भित्र पसेर चाहिँ कोठाभित्रै 40-45 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ खोला बाढी आएको चाहिँ फर्स्ट रिकर्ड।
ए बाढीबाट? ए त्यो
राति राति बजे परिवारै मऱ्यो। बिहान 7 बजेको बाढी भएको भएर चाहिँ जोगियो भनौँ न।
ए हो,
घरभित्रै यसरी चाहिँ कोठा उता माथिसम्म पनि पुगेको थियो।
त्यत्रो पुग्यो है पानी।
यो सडकमा त तपाईँको जो पाए त्यही त बगाएर लान्थ्यो।
पहिले खोला यहाँबाट नि बग्थ्यो, तपाईँलाई थाहा छ? थाहा हुँदा, तपाईँले थाहा पाउँदा?
खोला बग्थ्यो, खोला यहीँसम्म हो, त्यो उतो रातो झोला भएको
ए त्यो बाटासम्मै हो। ए यो त सरकार आफैले पनि मिचेको रहेछ नि होइन र?
बाटोसम्म नै हो। अब हामी
यो अतिक्रमण नै भयो नि, यहाँ पार्क बनाउँछु भन्दै गर्दा खोला खुम्च्याउनु त पाइएन।
खोला त तपाईँको बढी खोला खुम्चाउने भनेकै सरकार हो।
हामी जहाँ उभिएका छौँ शङ्खमूलको यो बाटो र भित्रपट्टिको केही बाटोको बिचमा पनि केही नम्बरी जग्गाहरू र केही घर छ भन्ने सुनिएको छ, त्यसलाई के गर्नुहुन्छ यहाँ?
सँगसँगै हामीसँगै प्राविधिक हुनुहुन्छ, प्राविधिकको गाइडलाइन अनुसार गर्छौँ हामी।
हजुर।
ठिकै छ, सौहार्दपूर्ण छ, शान्तिपूर्ण छ, यहाँहरूले पनि देखिराख्नु भएको छ।
हो, यो बिचमा के छ सरकारको निकायहरूको तादात्म्यता कतिको छ? किनभनेदेखि यहाँका कतिपय वास्तविकलाई त उठाउँछौँ, घाँसपास व्यवस्था गर्छौँ तत्काललाई भन्ने कुरा पनि छ होइन? केबिडिएको भूमिका के छ यसमा?
यसो छ, अब अहिले सरकारको सम्पूर्ण निकायहरूले काम गरिरहेको अवस्था हो। केबिडिएले अब सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व केबिडिएको पनि हो, स्थानीय सरकार पनि हो। अर्को कुरा चाहिँ हामी सबै नागरिकको हो।
हजुर।
त्यो हिसाबले सरकारले गरेको काममा हामी पनि सहकार्य गरिरहेका छौँ। सबै निकायको उत्तिकै भूमिका छ अहिले।
त्यहाँ अलिअलि होला, दुःखी पीडितहरूलाई पनि उसले व्यवस्था गर्छ होला, गर्यो भने राम्रो गर्नुपर्छ, नभएको मान्छेलाई दिनुपर्छ।
हो, गरिरहेको छन् होइन, रङ्गशालामा जाने, नाम टिपाउने कतै हो।
भएको मान्छेहरूलाई चाहिँ उग्रेर नभएको मान्छेलाई दिनुपर्छ।
त्यही त नि, हेर्नुहोस् त, यो खोला नदी किनार होइन, अतिक्रमण पनि थियो, कतिपय वास्तविक गरिब जनताहरू पनि छन्, तर धेरै जसो चाहिँ कतिपय भाडा खानेहरू
हजुर, धेरै जसो भाडा खाने हो, अलिअलि मात्र छ, सबै भाडा खाने हो।
त्यो अवस्था थियो। के सुझाव दिनुहुन्छ अब सरकारलाई, कस्तो बनाउनुपर्छ यो क्षेत्रहरू जहाँ जहाँ खाली भयो?
सरकारले यो अब खाली भएको ठाउँमा राम्रोसँग पार्क सार्क अब सरकारलाई के के चाहिन्छ त्यो गर्नुपर्छ। सरकारलाई चाहेको अनुसार सरकारलाई जे चाहिन्छ त्यो गर्नुपर्छ।
ढल व्यवस्थापन होइन, अब यो खोला तपाईँ भनिसकेपछि यो जुन अव्यवस्थित बसोबासहरू सरकारले उठाइरहेको छ, डोजर चलाइरहेको छ, यसमा तपाईँ सहमत हुनुहुन्छ?
नभएको मान्छेले दिनुपर्छ, भएको मान्छेको उ गर्नुपर्छ।
हो है।
नभएको मान्छेलाई चाहिँ दिनुपर्छ।
अब तपाईँको खोलाको अब हामी बस्दाखेरि पञ्चायती कालमा यो 75 मिटर खोलाको भाग छुट्याएर चाहिँ यता मापदण्ड छोडे चाहिँ बनाएको हो हामीले, धेरै पुरानो।
यो ए अहिले यो यत्रो डोजर चलिरहेको छ, के भन्न चाहनुहुन्छ सर तपाईँ? कतिको पीडा छ?
पीडा त अब भइहाल्छ, अब होइन, पीडा भएर के होइन, अब सरकारले नचाहेपछि हामीले भएन मात्रै के हुने होइन।
हो, पहिले चाहिँ धेरै आश्वासन दिनेहरू, लोभ देखाउनेहरू पनि आए, हुँदैन तिमीहरू यहीँ बस्छौ, हामी उठ्न दिँदैनौ भन्ने, त्यही आशामा जनताहरूले लगानी थप्दै गए
त्यो त तपाईँको अब साथीभाइमै त्यस्तै हो। अब यो कसैले राखेको बस्ती पनि होइन, यो बस्ती चाहिँ अन्त चाहिँ होला राजनीतिक दलले यताउति राखे होइन, तर यो त्यसरी बसेको बस्ती होइन।
आफै जनताहरू।
यो जनताले आफैले तपाईँको पहिला यस्तै डिलमा चाहिँ प्लास्टिक हालेर बसेर यो जग्गा सबै पाटनको ज्यापुहरूले चाहिँ कमाइ खाएको जग्गा हो, आबादी जग्गा हो यो।
ए
एक वर्षमा 5 हात, अर्को वर्षमा 5 हात, अर्को वर्षमा 2 हात गर्दा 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 लिएर चाहिँ उनीहरूलाई भगाएर, झगडा गरेर भगाएर अनि यो अगाडि बढेको।
ए हो। यो अवस्थामा अहिले तपाईँ यो सरकारको कदमलाई के भन्नुहुन्छ?
अब विकासको तौरमा हेर्ने हो भने अब ठिकै हो, अब जनताको तौरमा हेर्ने हो भने चाहिँ लास्टै समस्या छ।
हो, अब अहिले सरकारले विभिन्न ठाउँमा त्यो सत्य शिव साई किर्तिपुरदेखि कतिपय गेस्ट हाउसमा, होटलहरूमा, रङ्गशालाहरूमा जनताहरू राखिरहेको छ नि, वास्तविक दुखी पीडितहरूलाई चाहिँ हेर्छु भनिरहेको छ, त्यो ठिक हो बेठिक हो के भन्नुहुन्छ?
हजुर। अब वास्तविकलाई अब त्यसरी चाहिँ अब घाँसपास नहुने मान्छेलाई लगेर काम गरेरै खान नसक्ने मान्छेलाई चाहिँ ठिक हो होइन।
हो,
अब हातखुट्टा चलेर चाहिँ काम गरेर खान सक्ने मान्छेलाई चाहिँ अब वास्तविक हेरेर चाहिँ 3 आना 4 आना दियो भने धेरै राम्रो हुन्छ।
धेरै ठाउँमा त यहाँहरूले उठाइसक्नुभयो, बागमती भयो, थापाथलीदेखि तिनकुने मनोहरा हुँदै आज मात्रै धेरै बङ्सीघाट कतिवटा उठ्यो अहिलेसम्म, कति घर धुरी?
बङ्सीघाट, आज बङ्सीघाट, शङ्खमूल। हजुर, घर त अब ठ्याक्कै यति भन्न सकेन, अब थाहा होला एकछिनपछि।
हजुर,
400-500 जति त उठ्यो होला। हजुर,
बाँकी अन्त पनि छ भनेपछि काठमाडौँ जिल्लाभरिको चाहिँ सबै उठाउने हो कि के हो?
अहिले चाहिँ जोखिमयुक्त बस्तीहरू जुन खोला किनारमा छन् यसलाई मात्रै पहिलो चरणमा, र दोस्रो चरणमा चाहिँ सुकुम्बासी बस्तीहरूमा उहाँहरूको व्यवस्थापन भइसकेपछि मात्रै उठाउँछौँ।
हजुर, अहिले भनिसकेपछि खोला किनारका चाहिँ उठाइने भइयो।
हजुर हजुर, जोखिमयुक्त बस्तीहरू
हजुर, अहिले जहाँ डोजर चल्दैछ, शङ्खमूल भयो, कतिपय बालाजुमा बाँकी होला, ती अरू क्षेत्रहरूमा चाहिँ कतिको जोखिम छ या शान्तिपूर्वक तरिकाले उठाउँदै हुनुहुन्छ?
सबैतिर यस्तै शान्तिपूर्वकै छ, त्यस्तो समस्या छैन।
हजुर
अब सबैजना छोडेर गइसक्नु भएको छ अधिकांश अहिले त।
हजुर, अहिले तपाईँ आफै स्थलगत रूपमा आउँदाखेरिको अवस्थामा के पाउनुभयो?
नेपाली नागरिकलाई भुटानी जस्तै ख्यार्ने सरकारको षड्यन्त्र हो यो। नेपाली बुझाएर बिस्तारै बुझ्छन्, के पनि हेर्ने हो, कोहीसँग रिसाउने खुसाउने म मसँग छैन।
तपाईँ सहमत हुनुहुन्न त्यसो भए?
यो सरकारबाट यो
यो बागमती विष्णुमती किनारको यो क्षेत्रलाई विकास गर्छु भन्दा सहमत हुनुहुन्न?
म छैन, यो सम्भव छैन। यो दिनमा भुटानका जनताले पनि नेपालीले पनि अधिकार खोज्ने भए सबै त्यहाँबाट के अरे नकाट्यो, यो कुरा बुझ्नुपर्छ।
हो,
यहाँ पनि त्यस्तै हुन्छ, केही हुँदैन।
हजुर,
यो के तपाईँको यो के अरे रङ्गशालामा राखेको मान्छेलाई घर जाऊ यहाँ नबस्छ भनेर के अरे भनिसक्यो भने पाइसक्यो। यहाँ यसको बारेमा सरकारले सोच्छ कि त्यहाँ राखेको मान्छे त खानपान के 0%।
हो, गर्छ भन्ने आशा त होला नि त तपाईँलाई पनि। किन यति साह्रो चाहिँ गर्दै गर्दैन भन्ने यो दुई तिहाईको सरकारलाई तपाईँ विश्वासै गर्नुहुन्न?
यो कुनै यो सरकारमा यो त जनता बेकुफ भएर जनताले यो नचाहेर भोट हालेको यो प्रश्न भयो, के पनि छैन। यो जनता बेकुफ भएको हुने नबुझेका हुन्।
जनता अहिले बेकुफै भएका हुन्? 64मा के भएका जनता?
त्यो राज संस्था फ्याल्नु नै देश बिगार्नु यो राज संस्थाको यो त्यही हो, राज संस्था फ्याल्नु त्यही हो, जनता बेकुफ त्यो त्यस्तै हो।
64को निर्वाचनमा हो, 72मा के भएका? 74को चुनावमा।
यसरी बुझ्नु हो, राज संस्था फ्याल्नु नै जनताले दुःख पाए।
हजुर, के पाउनुभयो तपाईँ आफै पनि हेर्नु होला, वास्तविक कतिपय गरिब जनताहरू हुनुहुन्छ, निमुखा जनताहरू हुनुहुन्छ जसको सामान असरल्ल छ होइन, के पाउनुभयो दुःख चाहिँ?
म हेर्दैछु, मैले यहाँ धेरै दुःख पाएको छु।
यो ठाउँ पहिला अब सबै जग्गा हो।
हजुर
हाम्रो पहिला लाल पूर्जा त्यसको 11-12 सालको पहिला खोला छ नि, खोला कहिले यता हान्छ कहिले उता हान्छ।
हजुर
11 सालदेखिको हाम्रो कागज हामीसँग छ, यो सुकुम्बासी बसेको पनि छ।
हजुर हजुर
पछि 21 साल नापी हुँदाखेरि त्यो कट्यो।
हजुर
21 सालमा जति उसमा नक्सामा थियो त्यति मात्र गएको थियो।
हजुर
फेरि खोलाले छोड्यो, फेरि खोलाले छोडेपछि फेरि बस्न आएको हो।
हजुर। यो कति सालदेखि उहाँहरू बस्नुभएको हो?
यो बसेको 42 41 42 सालदेखि।
हो, कसरी सुरुवात भयो त उहाँहरू बस्नलाई? कुनै राजनीतिक परिवर्तन भयो कि आन्दोलन भयो कि?
यो राजनीतिक परिवर्तन भएर त्यसो भएर आएको होइन।
हजुर।
यो पहिला लालटेन चिन्ह लिएर जित्ने चाहिँ नानमाई दाहाल र बिजुर गौतम बिजुर बच्चा भन्ने वडा अध्यक्ष छ नि, उनीहरू दुईजना मिलेर पहिला राख्न ल्याएको यहाँ।
ए अँ, नानी माई। ए तपाईँहरू त निर्मम बन्नुभयो भन्ने छ नि, निर्दयी बन्नुभयो भन्ने कुरा छ सरकार त अहिले।
निर्मम पनि होइन, निर्दयी पनि होइन, सरकारले उचित व्यवस्थापन गर्छ, त्यो पनि योजना बनाइसकेको अवस्था छ।
हजुर, सम्भव छ सुकुम्बासी वास्तविक भूमिहीनलाई तपाईँहरूले एउटा मानवीयता अथवा संविधान प्रदत्त सम्पत्तिको हकमा ल्याउन सक्नुहुन्छ? जग्गा दिन सकिन्छ?
जग्गै नभनौँ, जग्गा होला, अपार्टमेन्ट होला, जे होस् उहाँहरूको बसोबासको व्यवस्थापन हुन्छ।
अहिले जुन विभिन्न ठाउँमा कन्त बिजोग भयो भन्ने कुराहरू पनि आइरहेको छ खानपानका कुराहरूमा।
अब यो यति ठुलो काम गर्दाखेरि होइन थोरै काहीँ कमी कमजोरी भयो होला कतै न कतै, तर तपाईँहरूले पनि देख्नुभयो होला, फिल्डमा जानुभयो होला, होटलमा लजमा पनि हेर्नुभयो होला, राधेस्वामीमा पनि हेर्नुभयो होला, भनेपछि त्यति साह्रै बिजोग भएको अवस्था छैन। केही केही समस्याहरू पक्कै पनि आउँछ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले क्रमशः समाधान गर्दै गइरहेका छौँ।
जनताहरू पक्कै पनि अहिले आशावादी देखिन्छन् सरकारबाट, नत्र उनीहरूले विरोध पनि गरेनन्, एउटा ढुङ्गा समेत एउटा इँटा समेत बजारेका छैनन् भनेपछि गर्ला है सरकारले भन्ने खालको यो ठुलो आशा जनतामा छ। यसलाई निराशामा परिणत हुन त दिनुहुन्न नि।
यो सरकारले उचित व्यवस्थापन गर्ने भनेपछि निराशामा परिणत हुने अवस्था नआउला।
यति ठुल्ठुला घरहरू चाहिँ कसरी नक्सा पास त छैन होला होइन कि के हो?
यो एक फेरि तपाईँको 46 सालमा नक्सै पास भएको, 46 सालमा एक फेरि यहाँ हाम्रो 18 घर ऊ त्यो बिल्डिङहरू छ नि, हो त्यो बिल्डिङहरूसम्म चाहिँ तपाईँको चाहिँ नक्सा पासै भएको थियो।
हजुर। हो। ए
त्यतिखेर 7-8 हजार चाहिँ खर्च गर्न नसके भएर रहेको घर म त्यतिखेरै लालपूजा
ए ए अहिले लाल पूर्जा हुने नक्सा पास हुनेहरूलाई चाहिँ चलाएको छैन डोजर?
छैन चला होइन, तिनीहरूलाई त्यो हामी त्यसमा हामी पनि पर्छौँ।
46 सालमा जसको भयो भयो। ए ए आएन।
लालपूजा आएन नि त, आएन, खर्च गर्न सकिएन, आएन, थिएन नि त त्यतिखेर।
किन त्यो खर्च भनेको के?
7,000
खर्च भनेको सरकारको राज्यको कर तिर्नु पर्थ्यो कि अरूलाई खुवाउनु पर्थ्यो?
होइन, 7,000 रुपियाँ चाहिँ तपाईँको अमिनी खर्च यताउति कर सर दुनियाँ दिवाना, अनि अब उनीहरू आएर खटेर चाहिँ उ गरेको त्यति अफिसियली खर्चहरू कागजहरू बनाएको, यसको चाहिँ 6-7 हजार लाग्छ तपाईँहरूको, घरमै लालपूजा आउँछ भनेर चाहिँ त्यतिखेर चाहिँ फित्ता काट भएको जग्गा
ए यो अवस्थामा तपाईँहरूलाई थाहा छ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले आँट गरेका थिए, त्यति बेला सकेनन्। अहिले प्रधानमन्त्री छन् उनी। उनीले चुनावमा उठ्छु भनिरहँदा रवि लामिछानेहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्दै गर्दा ओहो यिनी आउने भए सरकारमा भन्ने हुँदै गर्दाखेरि ओहो अब हामीलाई उठाउला भन्ने तपाईँहरूलाई कन्फर्म भएको थियो? त्यसो लागेको थियो मनमा?
होइन। उठाउँछ भन्ने त कन्फर्म लागेको थियो।
हजुर।
अब भए पनि अब भविष्यसम्म चाहिँ देश विकास हुन्छ भने उठाए पनि अब केही दीर्घकालीन सोच्ला नि त सरकारले भन्ने चाहिँ हिसाबले चाहिँ उहाँलाई नै भोट दिएको हो क्या।
ए ए जे होस् तपाईँहरू यो आफ्नो घर भत्किँदैछ, यद्यपि दीर्घकालीन हिसाबमा सरकारले गर्छ भने गरोस् भन्ने सकारात्मक सोच पनि हुनुहुन्छ।
हजुर, त्यस्तो नहुने हो त हामी यहाँ आफै भत्काएर चाहिँ तपाईँको यहाँ विरोध गरिहाल्छौँ नि, विरोध कसैको छैन, आफू आफै भत्काउनु भएको छ।
हजुर। ए
अरू 2-3 दिन चाहिँ दिएको भएदेखि सबैले त्यहाँ 2-4वटा घर मात्रै बाँकी रहन्थ्यो, अरू सबै आफैले सिद्ध्यो।
जनता आफैले उठाउँथे। ए जे होस् जनताले पनि अहिले पर्ख र हेर, ओहो यिनीहरूले पो गर्छन् कि गरिदिए हुन्थ्यो, राष्ट्रिय रूपमा चाहिँ सबैलाई हुन्छ भने भन्ने सोचमा हुनुहुन्छ।
देशलाई पनि विकास गरेर अब जनता रहेन देश हुने हो।